भारतले चाहिँ नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको निम्तो दियो।
यो किन विषय बन्यो, यो हौवा किन पिटाइयो? वैशाख 12 भन्दैछन् नि अर्का एमालेवाला। अत्यन्त पछौटे कायदा हो यो। 24 घन्टामा त्यसलाई फोरफारक गरिसक्यो। रमाइलो हाँस खेल काचाकुचुक गर्ने अखडा भयो पार्लियामेन्ट हाउस, डाक्टर साहब बोलिदिनु पऱ्यो, त्यो लभ गर्ने ठाउँ हो भन्दै थियो। अब लभ गर्दा 25-26 वर्ष केटाकेटी गएको छन् त, बिहा गर्न बाँकी छ, लभ गर्न बाँकी छ, सो what भने चलिरहन्छ। लभै गर्न गएको त होइन नि त्यहाँ। अब यसरी अलिकति उठाइदिउँ लौ हाम्रा माननीयहरूलाई भनिदिन्छन्। के दबाई छ यसको? मैले सुनेको विनोद चौधरी नै देशमा छैनन् अरे अहिले। कसले गडबड गर्दैछ भन्ने कुरा थाहा पाउनु पर्यो। बाँसबारी छाला जुत्ता कारखाना साउथ एसियाकै सबभन्दा राम्रो मेसिन थियो। पहिलो चरणमा यहाँबाट तिनीहरूले भैरवा लाने निर्णय गरे। दोस्रो चरणमा अहिले त्यो मेसिन कानपुरमा छ भनेर सुनेको छु मैले। गोर्खाले सुनेको छ यो? त्यसै जङ्गबहादुर, त्यसै जङ्गबहादुर भन्छन् र जङ्गबहादुर भन्ने क्रूर शासक हो। शिक्षा मन्त्रीले अहिले जुन नीति लिएर आइरहेछन् त्यो नीति किन लिएर आयो भने थाहा छ त यहाँका मान्छेलाई? चिनिएको छ शिक्षा मन्त्री को हो भनेर? त्यो थाहा पाउनु पऱ्यो नि त पहिला। किन शिक्षा मन्त्री यस्तो नीति लिएर आउँछन्, किन उनले ब्रिज कोर्स रोके थाहा छ त मान्छेलाई?
सम्पत्ति शुद्धिकरणको विषयमा अहिले व्यापक रूपमा आलोचना भइरहेको छ वर्षमान पुनको।
राइट म्यान राइट प्लेस म भन्थेँ नि त, फेरि एकपल्ट त्यो सिद्धान्तको अर्थ अगाडि आयो क्या। सम्पत्ति शुद्धिकरण भनेको हो नै के त त्यसो भने?
सम्पत्ति शुद्धिकरण भनेको कालोलाई सेतो बनाउने प्रक्रिया हो भन्न थाले उनी त। बाबुराम भट्टराई दम्पतिसहित अगाडि नै भारत यात्रामा छन् भनेपछि
अहिले जे बाबुरामको आर्जुको ठ्याक्कै त्यही हो, अरू पनि सकि नै सके नि त, केही रहेन नि त यिनीहरूको, केही छ त यिनीहरूको अस्तित्व? त्यो कल्पना गर्दा पनि म द्रवीभूत हुन्छु क्या, त्यस्तो छ। अब यहाँ त ऊ बले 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 भने बलेलाई नाङ्गे झार बनाएर चाहिँ लुते कुखुरो बनाइसकेपछि अब तारिकमा रिहा भन्दै ओली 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 कार्की आयो कार्की आयो भने केपी ओली मर्नु र बाँच्नु भइसकेपछि फेरि घर गए। अब भोलि के हुन्छ त? सम्पत्ति तँलाई गिरिबन्धु भन्दैछन्। थाहा छ गिरिबन्धुमा के भएको छ भनेर मान्छेलाई? के भयो त गिरिबन्धुमा? ल गिरिबन्धु ठ्याक्कै के अवस्थामा छ? गिरिबन्धु भनेको हो के? अब तँलाई गिरिबन्धु भन्छन्, अनि के भयो त्यो? के हो गिरिबन्धु भने? चिया बगान हेऱ्यो भने त माथि कन्याम सन्याम सबै खाइसकेको छ यिनीहरूले, सबै सिद्ध्याएको छ।
सिद्धाइसके।
लगेर 24 घन्टा कुखुरो बनाएर महेन्द्र पुलिस क्लबमा राखिदिएपछि त मेरो त सातो पुत्लो गइहाल्छ। प्रचण्ड आफै कोपित छन्, यस्तो किन यिनीहरू रमाइलो मानिरहेछन् त? यो हो नि त प्रश्न। यस्तो पनि बोल्ने हो? ल हेर त, भ्वाक्क पारिदियो भने के हुन्छ थाहा छैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय भारतले चाहिँ नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको निम्तो दियो भन्ने कुरा व्यापक रूपमा समाचार आइरहेको छ। अब बालेनले चाहिँ 2 वर्ष नगर्ने भन्ने सञ्चार माध्यमहरूमा आयो, उनी आफैले त बोलेका छैनन्, तर 2 वर्ष चाहिँ भ्रमण नगर्ने भन्ने खालको कुरा म्यासेज बाहिरिएको थियो। त्यही बिचमा फेरि भारत भ्रमण गर्ने हो कि भन्ने खालका कुराहरू पनि सँगै आएका छन्। यो निमन्त्रणा आएको कुरालाई कूटनीतिक रूपमा कसरी बुझ्ने, सहज असहज यसलाई कसरी लिने, विगतकै परम्पराको रूपमा बुझ्ने कि यसले अलि फरक खालको अर्थ राख्छ कि, यसलाई कसरी लिनुहुन्छ?
यसले चाहिँ भारतलाई नेपाली जनताले जसरी आशंकाले हेर्छन् नि, यसले चाहिँ हाम्रो भलो चाहँदैन, हाम्रो भित्र बढी हस्तक्षेप गर्छ, दलालहरू पैदा गर्छ र हामीलाई चाहिँ उठ्न दिँदैन भन्ने एउटा मनोविज्ञान पनि छ क्या नेपालमा। अब यो भारतीयहरूको कारणले भन्दा हाम्रै नेतृत्वको कारणले बनेको मनोविज्ञान चाहिँ हो, तर यस्तो हरकतले चाहिँ त्यो मनोविज्ञानलाई चाहिँ तीव्रता दिन्छ। कसैलाई चाहिँ भ्रमणै नबोलाउने, कोही मरिहत्ते गर्दाखेरि पनि आउने वातावरण नमिलाउने, ए बनारसमा भेट्छु सारनाथमा भेट्छु भनेर चाहिँ विवादित अथवा चाहिँ अन्यलग्रस्त बनाइदिने, अनि कसैलाई चाहिँ यी यस्तो गरिदिने, कसैलाई उहीँबाट बधाई दिने, कसैलाई बधाई नै नदिने, कसैलाई विलम्ब गरिदिने, यस्तो किसिमको किन गर्नु पर्यो? हो, यो चाहिँ शङ्कास्पद हो। यो नेपाल र नेपालीको पक्षमा जाँदैन, जान्छ होला, तर यसले चाहिँ हामीमा त्यो अन्यल र आशंका थोपर्दिन्छ भन्ने चाहिँ यो बारेमा भनिनुको एउटा सानो अर्थ रहन्छ होला। नत्र भने अब भारतलाई कसले नचिनेको, यहाँकालाई कसले नचिनेको र? त्यहीँ बसेर जनयुद्ध गर्छन्, त्यहीँ बसेर बाह्र बुँदे गर्छन्, त्यहीँ बसेर सबै कुरा गर्छन्, अनि त्योभन्दा बेग्लै यहाँ कसरी हुनसक्छ र? हुनै सक्दैन। ग्राउन्ड रियालिटी त त्यो हो नि त। श्री सम्पत्ति ती होला, नातागोता ती छन्, कोही रोटी बेटी भन्छन्, माइती मावली त्यतै छ। अब यसका बिचबाट हामीले के नेपाल र नेपालीको दीर्घकालीन हक र हितको अनुकूल हुन्छ भन्ने एउटा स्पेस अलिकति चाहिँ छ। अब त्यो स्पेस पनि साँघुरो हुँदै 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 यस्तो कुराले त झन्डै संदिग्ध हुँदै गइरहेको। अब यो नयाँ सरकारबाट चाहिँ यो नयाँ सरकार गठन भएको सन्दर्भमा चाहिँ यसबारेमा कस्तो होला के होला भन्ने एउटा प्रश्न चाहिँ बाँकी थियो र 2 वर्ष काहीँ भ्रमण नगर्ने कुरा आएपछि हामी नै प्रसन्न भएको थियौँ। कमसेकम अब यो भ्रमणको भ्याउलो चाहिँ सिद्धियो होला भन्ने भएको थियो। फेरि अर्को झ्याउलो हालिदियो कसले, यो एआईले हालिदिएको भन्ने हुन् कि यस्तो के पर्यो भन्ने हुन् कि गर्ने हुन् कि नगर्ने हुन् कि केही पनि थाहा छैन नि त। हो, त्यो दुविधाले मात्रै अलिकति अन्यलता उत्पन्न भएको हो, होइन भने अब के ठुलो कुरा छ, के कुटनीति कुरा छ र यो यिनीहरूको नग्नता हो, केही मतलबको कुरा जस्तो लाग्दैन मलाई त।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा यो सम्पत्ति शुद्धिकरणको विषयमा अहिले व्यापक रूपमा आलोचना भइराखेको छ वर्षमान पुनको। उनले चाहिँ सम्पत्ति शुद्धिकरण गर्नै मिल्दैन, छानबिन गर्न मिल्दैन आदि इत्यादि भन्ने आशयको अभिव्यक्ति सञ्चार माध्यममा दिए। के भन्न खोज्दैछन् उनी? सम्पत्ति शुद्धिकरणको विषयले आतङ्कित भएका हुन् कि उनले भनेको कुरा मेसेज गलत खालको भन्न खोजेको कुरा सही ढङ्गले बाहिर नगएको हो कि? वर्षमान पुनले सम्पत्ति शुद्धिकरणबारे देखाएको आपत्तिलाई कसरी लिनुहुन्छ?
अब त्यो राइट म्यान राइट प्लेस म भन्थेँ नि त, फेरि एकपल्ट त्यो सिद्धान्तको अर्थ अगाडि आयो क्या। आखिरी अब उनी त अर्थमन्त्री भइसकेका व्यक्ति हुन्, सम्पत्ति शुद्धिकरण भनेको हो नै के त? त्यसो भने त विज्ञताको आधारमा विचार विमर्श गरौँ भन्ने मेरो कुरा यहाँ थियो।
सम्पत्ति शुद्धिकरण भनेको कालोलाई सेतो बनाउने प्रक्रिया हो भन्न थाले उनी त, त्यसो भन्दैछन् उनी।
अब विज्ञहरूले भन्नु पर्यो, अब विज्ञहरूले भनिदिनु पर्यो,
अब अहिलेसम्मको परम्परा सम्पत्ति शुद्धिकरणको त उनीहरूले हिजो गरेको पनि त्यही हो, सबै अहिलेसम्मको संयन्त्र त्यही हो। सम्पत्ति शुद्धिकरण गर्ने विधि अहिलेसम्म कानुनी प्रक्रिया अगाडि जाँदाखेरि जे परम्पराबाट विधि बनाइयो त्यही अन्तर्गत अहिलेसम्म चलिरहेछ। सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी सम्पत्तिहरूको खोजबिन गरेर छानबिन गर्ने कुरा होला, कानुनको दायरामा ल्याउने कुरा होला गैर कानुनी धन्दा गर्नेहरूलाई भन्ने हामीले बुझेको। तर उनले त यो त कालो धनलाई सेतो बनाउने प्रक्रिया हो, गर्न मिल्दैन भन्न थाले। अहिले आश्चर्यजनक कुरा गरे नि डाक्टर साहब, यसलाई कसरी लिने?
होइन विज्ञले भन्नु पर्यो नि त के हो त कुरा वास्तवमा। किनभने यहाँ चाहिँ अहिले एउटा हौवा के चलाइएको छ भने अब यो कार्की आयोग नभयो भनेदेखि गिरिबन्धु, गिरिबन्धु नभयो भनेदेखि सम्पत्ति शुद्धिकरण यसरी भनिएको छ। र माहौल के छ भने यी चाहिँ अपराधजन्य हरकतहरू हुन्, यिनीहरूसँग अधिक सम्पत्ति थुप्रिएको छ, यो सम्पत्तिलाई चाहिँ कानुनी दायरामा ल्याइनुपर्छ भन्नेलाई सम्पत्ति शुद्धिकरण भनेको छन्। यहाँका लेमेन अन्डरस्ट्यान्डिङ चाहिँ त्यो छ।
त्यो छ।
अब एक्सपर्टहरूले भन्नु पऱ्यो ल मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण भने हो के त? यो किन विषय बन्यो, यो हौवा किन पिटाइयो? यो त गम्भीर प्रश्न भयो नि त। कानुनको जो अलिकति स्थापित मान्यता चाहिँ के हो भने अभियुक्तको बारेमा पहिला चाहिँ वैज्ञानिक तरिकाले खोज अनुसन्धान गर्ने अनि अमुक व्यक्तिले गरेको त्यस्तो हरकत पुष्टि हुने प्रचुर साधन स्रोत भइसकेको सम्बन्ध भइसकेपछि मात्रै त्यसलाई चाहिँ अभियोजनको विषय बनाउनु पर्ने भन्ने चाहिँ कानुनको वैज्ञानिक विधि हो। अब यहाँ पहिला लगेर ठिउरा ठोक्ने, हुर्मत लिने, प्रताडित गर्ने अनि उसलाई विवश बनाएर मुद्दाको प्रक्रियामा लैजाने, यो विधि हाबी छ नि त हाम्रो देशमा त। त्यो अन्तरालमा त मान्छेमाथि त अपूरणीय क्षति भइसकेको हुन्छ। जस्तो म माथि एउटा आरोप आयो, सबभन्दा पहिला मलाई धरपकड गर्ने यहाँको चलन यो छ। लगेर 24 घन्टा कुखुरो बनाएर महेन्द्र पुलिस क्लबमा राखिदिएपछि त मेरो त सातो पुत्लो गइहाल्छ। एउटै मेरो उद्देश्य हुन्छ त्यहाँबाट म कसरी बाहिरिन्छु भनेपछि अपराधमा हात उठाउनु पर्यो, अदालतमा गएपछि मिलाइहाल्छु भन्ने अभिप्रायले मैले यहाँ हात उठाएको हुन्छ। अदालतमा पुगिसकेपछि तपाईँले त यहाँ त स्वीकार गर्नुभएको छ, कुरा के हो भनेपछि मलाई प्रहरीले यातना दिएर स्वीकार्न बाध्य बनाएको श्रीमान भनिदिन्छ उसले। अब त्यहाँ अनेक किसिमका बहसबाजीहरू हुन्छन्, घुसपेस हुन्छ, दुधको दुध पानीको पानी हुँदै हुँदैन।
अलिकति शक्तिशाली भयो भनेदेखि सिधै बिरामी भयो भन्छ, टिचिङ हस्पिटल गएर सुत्दिन्छ, वीर हस्पिटल गइदिन्छ। यो यसमा पनि शुद्धिकरण चाहियो, खालि सम्पत्तिमा मात्रै होइन कि यसमा पनि शुद्धिकरण चाहियो। अब नयाँ भनेको छन् नि त अहिलेकाले नयाँपन त्यस्तो कुरामा पो हो त, नयाँ भने त त्यहाँ हो, नयाँ भनेको रामेको ठाउँमा श्यामे आउनु हो र भने त्यो त आवधिक प्रणाली हो, आएको आएकै गर्छ। यस्तो खालको आगो लाएर इत्यादि गरेर हो भनेदेखि दुधी वैशाख 12 भन्दैछन् नि अर्का एमालेवाला, त्यस्तो त आइरहेको हुन्छ, गइरहेको हुन्छ। त्यसकारण राज्यका संयन्त्रहरू आफैमा बलियो हुनु पर्यो, त्यसलाई कसैले पनि थर्काउन नसक्ने त्यो विधि अवलम्बन गर्नु पर्यो हामीले। अब त्यो विधि पनि हाम्रो भएन, जो सरकारमा आयो राज्यको संयन्त्र त्यसैको भइदियो। अत्यन्त पछौटे कायदा हो यो। त्यसपछि मान्छे अब ऊ 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, अब एउटा यी अब अहिले अन्यल भयो यो। वास्तवमा सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने विचार अब एउटा सोसियल मिडिया मैले देखिरहेको थिएँ, ल हेर पत्रकारले चाहिँ ज्ञान नभएपछिको हालत के हुँदो रहेछ भन्दै थियो भने पत्रकार मूर्ख हुन्छन् भन्दै उसले फेरि। अब के हो त फेरि कुरा यहाँ? अब अहिलेसम्ममा राम्रा राम्रा विज्ञहरूलाई ल्याएर विचार विमर्श गराइसकेको हुनुपर्ने, अब मिडियालाई पनि भाइरल हुनु पाए भइहाल्छ, त्यहाँबाट नि हुँदैन। विज्ञ विशेषज्ञको युगै रहेन।
होइन, कसलाई विज्ञ विशेषज्ञ भन्ने भन्ने कुरा पनि समस्या छ डाक्टर साहब। सबै स्वार्थको पोको बोकेर काखी पनि स्वार्थको पोको लुकाएर बोल्ने मात्रै छन् अहिले। अब यो एउटा ठिक हो भन्छ, अर्को होइन भन्छ, अर्को यसो भन्छ, अर्को यसो भन्छ, यसैलाई गिजोल दिएर सही सत्य कुरा जानै पब्लिकमा पुग्नै सक्दैन। यस्तो खालको प्रवृत्ति छ नि त नेपालका विज्ञहरूको त।
अब त्यसलाई पनि चिर्नु पर्यो। अब त्यसो भनेर त समाधान निस्किँदैन, किनभने सबै मान्छे दिग्भ्रमित मात्रै भन्ने कुरा त मेरो विचारमा हुन सक्दैन। कि चाहिँ सही दृष्टिकोण भएको मान्छे हुन्छ, कि चाहिँ विज्ञता भएको मान्छे हुन्छ, कि योग्यता भएको मान्छे हुन्छ। अब सही दृष्टिकोण भएको मान्छेले चाहिँ कुनै पनि कुरालाई दृष्टिकोणयुक्त तरिकाले प्रस्ताव गरिदिन्छ, मान्छे सुसूचित हुन्छन्, लाभान्वित हुन्छन्। सबभन्दा माथि चाहिँ दृष्टिकोण नै हुन्छ, चिजलाई कसरी हेर्ने भन्ने। त्यसपछि योग्यता भएका, जस्तो अहिलेको जुन यो योजना आएको उपाध्यक्ष बनायो नि, यो चाहिँ मोनिटरी इकोनोमिक्समा पिएचडी गरेको मान्छे अरे,
अहिलेको अर्थमन्त्रीलाई पनि त विज्ञ भनिन्छ।
अहिले अर्थमन्त्री हो, अहिले यिनलाई भौने हो।
यिनै अर्थमन्त्रीले प्रश्न पार्दै पनि हुने हो नि त यो कुरा। अब उनी बोल्दैनन् त,
अब हो त्यहाँबाट चाहिँ समस्या भएको।
आफूलाई विज्ञ भनेर त्यहाँ अर्थमन्त्री बनेका छन् उनी। अब उनी यो के हो वर्तमानले भनेको कुरा भन्ने बोल्दैनन्।
अब पहुँच नभएर हो, अलिकति यो तत्परता नभएर हो, त्यस्तो पनि हुन सक्ने भयो नि त। तर के हुने भयो, यो हुने बित्तिकै सम्बन्धित क्षेत्रलाई चाहिँ जोडेर 24 घन्टामा त्यसलाई फोरफारक गरिसकेको हुनुपर्ने हो क्या। अब यहाँ पर्खेर बस्नुपर्छ। मिडियाले आफ्नो तरिकाले भनिदिन्छ, अब सोसियल मिडियाको जमाना छ, अब पत्र पत्रिकाको जमाना कमजोर हुँदै गयो। त्यस कारणले कि योग्यता कि विज्ञता कि दृष्टिकोण। योग्यता भन्नाले चाहिँ निश्चित त्यही विषयमा पिएचडी गरेको मान्छे पनि त होला नि,
छन् किन नहुने, प्रशस्त मान्छेहरू छन्, विज्ञको कमी छैन।
छैन नि त कमी त। त्यस कारण ठुल्ठुला मिडियाहरूले त्यसमा छलफल गराएर, अब उहिले के थियो भने परराष्ट्र मन्त्रीले चाहिँ, प्रधानमन्त्रीले पनि विदेश भ्रमणको कुरा भयो, कुनै सम्मेलनमा जाने कुरा भयो भने यहाँ चाहिँ विचार विमर्श गराइन्थ्यो। अमुक देशमा चाहिँ फलानु पदाधिकारी जाँदैछ, त्यहाँको सम्भावना के हो, त्यहाँ उठाउनु पर्ने विषयहरू के हुन्, यस्ता विषयमा चाहिँ यही देशमा नि हुन्थ्यो क्या। अब राजदूत जान लाग्यो भने त्यो गर्थ्यो उसले, म त्यहाँ जाँदैछु, चिन जाँदैछु, कोरिया जाँदैछु, त्यहाँ नेपालीहरूको समस्या के छ, त्यहाँ मैले खेल्नुपर्ने भूमिका कस्तो हो, त्यहाँ म र मेरा चुनौतीहरू के छन् जस्ता विषयहरूमा चाहिँ विचार विमर्श हुन्थ्यो। पछिबाट त अब दलालहरू, चुनाव हारेका दुम्बाहरू, लठैतहरू राजदूत भएर जान थाले, अशक्तहरू अब भन्यो भने लैङ्गिक हुन्छ, बोल्नै हुँदैन फेरि।
डाक्टर साहब, यो कूटनीति सवालमा विभिन्न अन्तर्राष्ट्रिय मामलामा नेपालमा जब एक खालको चर्चा हुन्छ तब बाबुराम भट्टराई जहिले पनि शङ्कास्पद व्यवहार गर्छन्। यसको कारण के होला?
अब यो बालेनलाई निम्तो आयो भन्ने कुरा छ, भ्रमण प्रधानमन्त्रीको हुने कि नहुने तय हुने तयारी भइराखेको छ, सरकारले आधिकारिक जानकारी गरेको छैन। तर बाबुराम भट्टराई दम्पतिसहित अगाडि नै भारत यात्रामा छन् भनेपछि यो जहिले पनि यस्तो यस्तो घडीमा बाबुराम यस्तो खालको भूमिका र यात्रा गर्छन्। यसले विभिन्न समय उनीमाथि प्रश्न पनि उठाइराखेको छ। यस्तो बाबुराम भट्टराई किन गर्छन् यो विगतदेखि?
अब बाबुराम भट्टराई मात्रै होइन, हामी पनि यसरी किन बुझ्छौँ भन्ने पनि मेरो विचारमा यसको अर्को पर्सपेक्टिभ बनाउनु पर्ने देख्छु क्या म। जस्तो अघिल्लोचोटि बाबुराम त्यसरी गएका थिए, त्यहाँ एउटा सम्मेलन नै रहेछ। अब उनी योग्यता पनि भएका, आफ्नै खालको विज्ञता पनि भएका, हैसियत पनि भएका, पूर्व प्रधानमन्त्री रहिसकेका, भारतमै पढेका, सत्सङ्ग इत्यादि पनि भएका, यतिका योग्यताहरू छन् नि त उनका। त्यो मध्ये एउटा हुन सक्ने भयो यो। अब पहिलो त हामीलाई तथ्य नै चाहियो कि यो हो के। अब पहिला आर्जुको कुरा यस्तै हुन्थ्यो, अहिले जे बाबुरामको आर्जुको ठ्याक्कै त्यही हो। अब कहिले चाहिँ राखी बाँध्न भन्थे, कहिले सरकार बदल्न भन्थे, वास्तवमा उनी चाहिँ उपचार गराउन गइराखेकी हुन्थिन्। त्यस कारणले यो अलिकति एक्जाजरेसन गर्ने आउने
त्यो उपचार पनि यस्तै बेला मात्रै गर्ने हुन्छ त डाक्टर साहब, एक दिन अगाडि हुँदैन?
होइन। यस्तो बेला भनेको के हो, त्यही नै यस्तो बेला नै आइडेन्टिफाई छैन नि त। त्यो पनि चाहिँ प्रोपागेन्डा हो कि मिडिया ट्रायल हो कि भनेपछि हामीमा पनि त अलिकति हामीमै समस्या हो कि भनेर पनि हेर्नु पऱ्यो नि त।
होइन, हेर्नु पर्यो, तर भूमिका विगतदेखि अहिलेसम्म हेर्दा त्यस्तो हामीमा समस्या होइन डाक्टर साहब, यो उनैमा समस्या छ भन्ने कुरा भन्न सकिन्छ थुप्रै तथ्यहरूले।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हामी जम्मै कुरामा चाहिँ त्यसरी हेर्ने हाम्रो बानी नै त्यस्तो भइसक्यो क्या।
अब डाक्टर साहबले यसलाई सहज रूपमा लिनुहुन्छ, किनभने डाक्टर साहबका पनि भ्रमणहरू भइराखेका हुन्छन्, विभिन्न कोपमा तपाईँलाई पनि मानिसहरूले पारिराखेका हुन्छन् र तपाईँ यसमा अलि उदार देखिनु भयो जस्तो लाग्छ। तर भूमिका चाहिँ ठिक छैन। काहीँ न काहीँ मान्छेहरूले के भन्दैछन् भने यो बालेन रविहरूका पछाडिको एक खालको संयोजनकारी र एक खालको यस पछाडिको पर्दा पछाडिको भूमिका काहीँ न काहीँ बाबुराम भट्टराई खेलिराखेका छन्। यो जेनजी हिंसामा पनि उनको काहीँ न काहीँ यो एउटा खालको भूमिका हुनसक्छ भन्ने कोणबाट पनि मानिसहरूले शङ्का गरिराखेका छन्। तपाईँलाई के लाग्छ, यसो चित्र हेर्दा यिनी पर्दा पछाडि काहीँनिर छन् भन्ने त्यस्तो सङ्केतहरू देखिन्छ डाक्टर साहब?
अब त्यस्तो हुन सक्छ, तर उनी आफै डढिराखेका छन् नि त। कोही मान्छे आफै डढेलो हुन तत्पर हुन्छ भने त्यस्तो मान्छेको विषयमा किन यत्रो भन्ने क्या मेरो चाहिँ। जस्तो यही यो जेनजी हिंसा भन्ने कुरा पनि आयो, जेनजी हिंसामा उनी आफै कोपित छन्, माधव कुमार नेपाल आफै कोपित छन्, प्रचण्ड आफै कोपित छन्। अब यो चाहिँ शङ्कास्पद व्यवहार होइन त। झलनाथ मात्रै हुन् मुखर ढङ्गले यो बढ्ता भयो भन्ने अहिलेसम्म मैले यो बिग 5-6 मा प्रचण्ड यो झलनाथ अथवा भीमरावल अथवा यो नीलाम्बर आचार्य, यिनीहरू केहीले चाहिँ मुखर ढङ्गले यो बारेमा प्रतिक्रिया दिएको, विचार विमर्श गरेको देख्छु। अरूले त रमाइलै मानिरहेको देख्छु त। अनि यस्तो किन यिनीहरू रमाइलो मानिरहेछन् त? यो हो नि त प्रश्न। योमा समाजले प्रश्न उठाउनु पर्यो। अब बाबुरामको कुरा गर्ने हो भने अब यी अरू पनि सकि नै सके नि त, केही रहेन नि त यिनीहरूको, केही छ त यिनीहरूको अस्तित्व। चुनावमा गयो पराजित हुन्छन्, पार्टी अगाडि बढ्न सक्दैन, समाजले घिनाउँछ, दुत्कार्छ, तैपनि मै एक्का छु भन्ठान्छन् भने यस्ता मान्छेको के विषयवस्तु हुनसक्छ र? केही विषयवस्तु हुने जस्तो लाग्दैन मलाई।
पर्दा अगाडि पछाडि जहाँ भए पनि औचित्य समाप्त भयो।
खोइ त अब चुनावमा उम्मेदवार भएँ भन्छन्,
अब यो पर्दा पछाडि प्रचण्ड पनि हुन् नि त, तर औचित्य समाप्त भयो।
अब के
जनयुद्धभन्दा अर्को ठुलो क्रान्ति आउँछ, लाखौँ मान्छे आएर सिंहदरबार घेर्छन्, ओलीको भागरे भाग हुन्छ, खबरदार भन्थे प्रचण्ड एक हप्ता अगाडि। उनले जे जे भने त्यही त्यही भएको छ घटना। उनी त दौरा सुरुवाल सिलाएर प्रधान जेनजी आन्दोलनपछि मै हुँ अभिभावक भन्दै थिए। यसका पछाडि प्रचण्ड छन् भन्ने कुरा धेरै मानिसहरूले आशंका गरेका छन्, तर पनि उनको पनि डर हो फेरि।
अब त्यतिले मानेन, अब उनी सम्बद्ध सबै नेता कार्यकर्ताले यसको विपरीत नै रुझान बोकेर हिँडेको देखिन्छ। यता भनेदेखि अब नाङ्गो पुङ्गो भएर चाहिँ अब चितवन नाङ्गे थिए, त्यत्रो राम्रो काम गरेको रेणुले त्यो हाल भयो। गोर्खाबाट पनि भागेर उनी रुकुम पश्चिम पुग्नु पर्यो, उनकै हालत त्यो भयो। अब उनी नै यस्तो कुरा गरेर हिँड्छन् भने यसमा हामी के गर्न सक्छौँ? अब बाबुरामको सन्दर्भ थियो, बाबुरामको के कुरा गर्ने? थपकन उम्मेदवार भए, फेरि उनले उम्मेदवार छोडेर नयाँलाई भने जस्तो कुरा गरे, पछि काङ्ग्रेसलाई भोट दिनु भने, यता उनी राष्ट्रपतिको दौरमा भन्थे, के कुरा मिल्यो त? यस्तो कुराको पछाडि हामी गयो भने हामी बस्दैनौँ। त्यसकारण मैले चाहिँ यो तरिकाले विचार व्यक्त गर्ने हो र बुझाइराख्ने हो भने ठिक ठाउँमा पुगिँदो रहेनछ भन्ने अनुभवको आधारमा यो बोल्दैछु। अब भ्रमणको सन्दर्भ मेरै पनि मेरो राजीव गान्धी क्यान्सरमा अपरेसन हो, मैले घर धरौटी राखेर यो उपचार गराएँ, मेरो घर लिलाम भयो, रहले उपचार गराइदियो भन्थे यहाँका डेढक्कलेहरूले। त्यस कारण म यो कुरा पत्याउनै छोडेँ। राजा ज्ञानेन्द्रसँग मेरो भेटवार्ता भयो, दरबारिया हो भन्थे, ओलीसँग भेट भयो, ओलीको झोले हो भन्थे। त्यस कारण म यिनीहरूको कुनै पनि कुरा पत्याउँदिनँ, म कुनै एउटा पनि यस्तो पनि बोल्ने हो। अब मेरो आज टर्कीको चाहिँ भिजिट छ, जर्मनी पनि पुगौँला भन्ने छ। अब सिआइएले यो युद्धको बेला किन सुरेन्द्र केसी भनिदिन्छन् यिनीहरूले यहाँकाले, हो त कुरा त्यो। यसरी चाहिँ हुँदैन। मैले यति मात्रै भनेको। अब बाबुरामको अन्तर्य होला, केही कुरा होला, त्यसमा किन म उनको बारेमा केही भन्न सक्ने आधिकारिक व्यक्ति पनि होइन, त्यो भन्ने मेरो उनीसँगको मित्रता पनि होइन, केही पनि होइन। तर खालि मैले चाहिँ फुड फर थट यस्तो पनि हुनसक्छ है साथी हो। हामी चाहिँ अनर्गल बत्तिएर हिँडिराखेका छौँ आजसम्म, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन भन्दै अब विषयहरू उठिसकेपछि विषयगत प्रस्तोताहरूलाई अगाडि बढाउँ न त। विषय इतिहासको प्रश्न आयो भने मैले मौका पाऊँ, अर्थशास्त्रको प्रश्न पायो भनेदेखि अर्थविदहरूले मौका पाउन्। छन् नि ठुल्ठुला यहाँ योजनाविदहरू, डाक्टर पिताम्बर शर्मा छन्, विश्वम्बर प्याकुरेलहरू छन्। अब शङ्कर शर्मा नै भारतका राजदूत थिए, फर्केर आइसके कि के भयो, अर्थशास्त्रमा राम्रो ज्ञान राख्छन्, लगेर राजदूतको भ्याउलो भिराइदिएका छन् त्यत्रो अर्थशास्त्रीलाई। न त्यहाँ केही हुन सक्यो न यहाँ केही हुन सक्यो। चलन यस्तो छ, राइट म्यान राइट प्लेस। मैले भन्नको खोजेको कुरा यो थियो। प्रज्ञा प्रतिष्ठानमा त्यस्तै बौद्धिक मानिसहरू लगेर राखेर बौद्धिक विचार विमर्श गराइदिउँ, योजना आयोगमा त्यस्तै मान्छेहरू लैजाउँ। अब बिहानै साथीहरूले फोन गरिरहेको थिए, रमाइलो हाँस खेल काचाकुचुक गर्ने अखडा भयो पार्लियामेन्ट हाउस, डाक्टर साहब बोलिदिनु पऱ्यो, त्यो लभ गर्ने ठाउँ हो भन्दै थियो। अब लभ गर्दा 25-26 वर्ष केटाकेटी गएको छन् त, बिहा गर्न बाँकी छ, लभ गर्न बाँकी छ, सो what भने चलिरहन्छ, लभै गर्न गएको त होइन नि त्यहाँ। अब यसरी अलिकति उठाइदिउँ, लौ हाम्रा माननीयहरूलाई भनिदिन्छन्। के दबाई छ यसको? छ केही दबाई? त्यस कारण ठिक दबाई खाउँ, ठिक प्रिस्क्रिप्सन गरौँ भन्ने मेरो कुरा चाहिँ। ओभरडोज भयो भने समयको 8-8 घन्टा भन्ने छ, त्यो भएन भने पनि
त्यो भएन भने जटिलता हुन्छ डाक्टर साहब, ओभरडोज हुन्छ, समयको तालमेल मिलेन भने खराब आउँछ स्वास्थ्यमा भन्छन् डाक्टर साहब।
काम दिँदैन नि त।
यो एउटा कुरा भयो। यो टर्की भ्रमण के हो भन्ने सन्दर्भ आइहाल्यो। यसपटक डाक्टर साहब के उद्देश्यले बाहिर जाँदै हुनुहुन्छ? अब डाक्टर साहब बाहिर गइसकेपछि अनेकौँ खालका अड्कलबाजी त हुन्छन्, सार्वजनिक व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस् न यो टर्की भ्रमण के हो?
अनि बाबुरामको चाहिँ अड्कलबाजी भयो भने र हुने, अरूको चाहिँ अर्को त्यस्तो भएन। यी पनि कुरा त विरोधाभास भइगयो नि।
होइन, तपाईँ कुनै पदीय भूमिकामा, शङ्कास्पद भूमिकामा हुनुहुन्न नि त, एउटा खुल्ला किताब जस्तो हुनुहुन्छ
गऱ्यो नि त ऊ, म भनिसकेँ, मलाई त ऊ रहले गराइदियो भन्नु, ल हेर त।
भन्ने त अनेक भन्छन् नेपालमा, अहिले पनि भनिरहेछन्, पख न यो बालेनले कति दिन गरेको आधार भन्ने पनि छन्। त्यस्तो पनि छ। मान्छेलाई के लाग्छ र डाक्टर साहब, नेगेटिभ बाटो हिँडेपछि त हिँडेको हिँडै हुन्छ क्या मान्छे, गन्तव्यमा पुग्दैन नेगेटिभ बाटो हिँडेपछि मान्छे।
अनि
हेरौँला न 8-10 दिन पर्खिनु न भन्ने पनि छन्।
छन्
यहाँ 10 दिनको मिति तोकेर हिँड्ने मान्छेहरू पनि छन् यो सरकारको आयु। तर अब त्यस्तो चर्चा गरेर के हुन्छ र, त्यतातिर नलागौँ। स्थायित्व चाहिएको छ, विकास चाहिएको छ, तर जुन शैली छ त्यसमा परिमार्जन हुनु जरुरी छ भन्ने कुरासम्म नरम भाषामा खबरदारी गर्न सकिन्छ। किनभने राम्रो कुरा गऱ्यो भने अहिले बस्न सकिँदैन, फेरि औषधिको डोज जस्तो हुन्छ। डाक्टर साहबको भ्रमण चाहिँ अलिकति दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
होइन। मेरो चाहिँ अब म नयाँ दिल्लीको बाटो इस्तानबुल जान्छु, भोलि इस्तानबुल पुग्छु, त्यसपछि म अङ्कारा आउँछु।
टर्कीको राजधानी औद्योगिक सहर हो जस्तो छ यो इस्तानबुल चाहिँ। अनि त्यहाँ नेपाली समुदायहरूसँग सानो एउटा भेटघाट अनि यो एक खालको सद्भावना भ्रमण जस्तो। त्यहाँ मेरा अङ्काराका शुभचिन्तकहरूले एकचोटि त्यो ऐतिहासिक ठाउँ हो टर्की भनेको, अटोमन साम्राज्यको बेलामा त रोमन साम्राज्यको समकक्षमा विश्व हाँकेको शक्ति हो टर्की साम्राज्य भनेको चाहिँ। त्यहाँ चाहिँ तपाईँ जस्तो इतिहासको प्राध्यापकले त्यहाँको ऐतिहासिक सर्वेक्षण गर्नु धेरै राम्रो हुन्छ। ती ज्ञानहरू नेपाली जनमानससम्म आइपुगे भने हामीलाई पनि प्रसन्नता हुन्छ भन्ने प्रस्ताव पठाए। अब म त कोही नभएको टुरो मान्छे, एउटा प्रस्ताव आयो नाइ भन्ने स्थिति थिएन। ट्रम्पले फेरि बवन्डर मचाउँदै गरेको बेला पनि थियो, के हुन्छ कसो हुन्छ भन्ने चिन्ता पनि साथीहरूले गर्दै थिए। अब 2 हप्ता युद्ध विराम भनिरहेछन्, तैपनि हान्छु भनेको भनेछ उताबाट, भ्वाक्क पारिदियो भने के हुन्छ थाहा छैन। तैपनि यो चाहिँ एउटा शिष्टाचार सद्भावनापूर्ण साथीभाइहरूको निम्तो मान्न जान लागेको वास्तवमा
यो जर्मनी पनि पुग्दै हुनुहुन्छ भन्ने कुरा छ।
म सम्भावना छ त्यहाँबाट। अनि अर्को एउटा कार्यक्रम त्यहाँ छ, त्यो चाहिँ टर्कीमा गएर फिक्स्ड हुन्छ।
यो कति दिनको यात्रा हो र डाक्टर साहब कहिले फर्किनुहुन्छ?
जर्मनी गयो भने 2 हप्ता, नत्र भने 1 हप्ता।
यो कतिौँ भ्रमण हो तपाईँको विदेश भ्रमण?
विदेश त अब खै 15औं 20औं भयो होला, अब सबै जस्तो देश घुमिसकेँ। अब त्यही एउटा अमेरिका चाहिँ जान बाँकी थियो, यो त ठुलो कम्युनिस्ट हो भनिदियो ट्रम्पले, भिसै दिएन। अचम्मको देश रहेछ नि त त्यो अमेरिका त, तँलाई गोद दिन्छु भनिहाल्दो रहेछ। फेरि यहाँको मान्छे चाहिँ सुरेन्द्र केसीले भिसै पाएन भनेर पिएचडी गर्छन् फेरि। देशको प्रोफेसरलाई जब एउटा भिजिट भिसा दिएन, त्यो कस्तो एउटा हेपेको भन्ने रूपमा हुनुपर्नेमा देखिस् कम्युनिस्टमा पिएचडी गर्ने यस्तो हुन्छ भन्छन्। तर अब त्यो हाम्रो युएन मुख्यालय हो, हाम्रो पनि हो अमेरिका। वास्तवमा उनीहरूले बुझ्दैनन् कि बुझ्छन् मलाई थाहा छैन, तर अमेरिकाले त्यो गर्न पाउँदैन। उपयुक्त कारण बाहेक प्रतिष्ठित व्यक्तिहरूको भिसामा यस किसिमको खटनपटन उचित होइन। तर अब बडाले जे गरे हुन्छ सर्वसम्मत, यहाँ सही गर होइन भने तेरो सभ्यतै नष्ट गराइदिन्छु त भन्यो भने भिसा के कुरा भएर। तर म भ्रमण गरिरहेको हुन्छु। अब अफ्रिका र अमेरिका बाहेक सबै सकियो।
त्यो पनि समय आउला डाक्टर साहब। अब यो पटकको यात्रा थप विशेष केही हुनेछ डाक्टर साहब?
अब थप विशेष हुँदैन। मुख्य त साथीहरूले त ऐतिहासिक स्थलहरूको भ्रमण त्यहाँ गर्नु राम्रो हुन्छ। सभ्यताको दृष्टिकोणले पनि कतिपय पछिल्ला प्राप्तिहरू पनि त्यहाँ फेला परेका छन्, त्यसको आइडेन्टिफिकेसन पनि हुन सकिरहेको छैन, त्यति गहिरो छ त्यहाँको भन्ने कुरा छ एउटा। अनि मेरो मनमा पनि अर्को एउटा घिडघिडो के थियो भने, मैले युनिभर्सिटीमा चाहिँ 35 वर्ष पढाएँ। 35 वर्ष युनिभर्सिटी पढाउँदाखेरि त्यो विश्वविद्यालयले मलाई एउटा सेमिनारमा पनि सहभागी बनाएन। तालिम प्रशिक्षण आत्मोन्नतिको त कल्पनै नगरौँ, त्यस्तो किसिमले मैले अध्यापन गरेँ। पछिबाट मेरो विदेश भ्रमण हुन थाल्यो। चाइना गएँ, रसिया गएँ, नर्थ कोरिया गएँ, साउथ कोरिया गएँ, जापान गएँ र म चाहिँ गत वर्ष बर्लिन पुगेको थिएँ। युरोपका 10वटा कन्ट्रीको भिजिट थियो मेरो गत वर्ष चाहिँ। त्यो क्रममा म बर्लिन पुगेको थिएँ। अनि त्यो बर्लिनको पर्खाल भन्थे यहाँ, त्यो पर्खाल हेरेँ। हिटलरले यहुदीहरूको सामूहिक चियानघारी हेरेँ, त्यो घुमेँ। म्युनिक प्याक्ट भन्थे, के के भन्थे, अनेकौँ ऐतिहासिक नामहरू, विश्वयुद्ध, सादोवाको लडाइँ यस्तो भनिरहेको हुन्थे। अनि वाटरलूको ब्याटल अफ वाटरलू भन्थे, त्यो बेल्जियमको हो, त्यो फ्रान्स र मित्र राष्ट्रको बिचमा लडाइँ भएको मैदान हो त्यो वाटरलू भन्ने चाहिँ। ती कुराहरू मैले अनेक वर्ष यहाँ चाहिँ पढाएँ। तर हाम्रो कक्षा कोठामा चाहिँ म्याप पनि हुँदैन थियो। कसरी पढाएँ होला मलाई अचम्म लाग्छ। अहिले फर्केर हेर्दा अहिले पढाउनु पाए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। यत्रो अनुभव भयो मलाई, यो अनुभव विद्यार्थीहरूसँग सेयर गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्छ। तर त्यहाँ पनि कस्तो छ भने फेरि यति दलीयकरण छ, यति दलीयकरण छ, त्यो कल्पना गर्दा पनि म द्रवीभूत हुन्छु क्या, त्यस्तो छ। भनेपछि अघि पनि हामीले गऱ्यौँ योग्यता विज्ञताको कुरा होइन। अब त्यस्ता योग्यता विज्ञतालाई जोड्ने योजनाको कुरा आयो, सहरीकरणको कुरा आयो, छुवाछुतको कुरा आयो, सार्कको कुरा आयो, युद्धका कुराहरू आए, जियोपोलिटिक्सको कुराहरू आयो भने त्यस्ता व्यक्तिहरूलाई अगाडि सार्न पाए हामी पनि लाभान्वित हुन्थ्यौँ नि। अहिले यो सम्पत्ति शुद्धिकरण भनेको के हो भनेर रोइलो हालिरहनु पर्थ्यो त हामीले, कहाँ यसले भन्नुहुन्छ कुरा, यो अर्काले भनिदिइहाल्थ्यो नि। तर अन्यल भयो त्यहाँ। म त्यो सुनेँ, मैले वर्षमानको पनि सुनेँ, किन मलाई ज्ञान पनि चाहिएको थियो। अब उनी आधिकारिक व्यक्ति के भन्छन् होला यिनले भनेर मैले आफै पनि सुनेँ। त्यसपछि प्रति सुनाइ भयो, ल हेर अल्पज्ञानी पत्रकार भयो भने के हुँदो रहेछ भन्यो अर्काले। भनेपछि पत्रकार पनि कुरा नबुझिकन त्यहाँ झगडा गरिरहेछ कि भन्ने पर्सपेक्टिभ पनि आयो। अब सच्चाइ के हो त? मूलभूत प्रश्न चाहिँ यो हो होइन है। पत्रकारले यस्तो भनिरहेछ, अर्थमन्त्रीले यस्तो भनिरहेछ, योग्य विज्ञ व्यक्तिहरूले यसो भनिरहेछन् र वास्तविकता यो भन्ने आइदियो भने समाज अन्यलतामा यसैमा लडाइँ लड्छन्। अब त्यहाँ यो अब उपसभामुख
यस्तो हो डाक्टर साहब, त्यो पत्रकारले जुन तरिकाले प्रतिप्रश्न गर्नु पर्थ्यो त्यो नसकेकै हो। त्यो अलिकति त्यहाँ अलिकति कमजोरी देखिन्छ अध्ययनको, के हो त कसो हो त भन्ने सतही कुरामा त्यहाँ प्रश्न गरेका छन्। तर वर्षमानले जे भनेका छन् त्यो एकदम गलत छ। किनभने सम्पत्ति शुद्धिकरण भनेको ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रक्रिया होइन, सम्पत्तिको अवस्थामाथिको अध्ययन हो क्या त्यो। उनले चाहिँ गलत भ्रम खडा गर्न खोजेका छन् र यो प्रक्रिया चाहिँ शुद्धिकरणको प्रक्रिया, सम्पत्ति छानबिनको प्रक्रिया लगभग संसारभरि एकै प्रकृतिको छ। त्यो वर्षमानले एक खालको भ्रम खडा गर्ने कोसिस गरेका छन्। सायद उनी आफ्नै कारणले पनि तर्सेका हुन् कि भन्ने लाग्छ मलाई। उनी आफू यो शुद्धिकरणको प्रक्रियाबाट निकै धेरै त्रसित छन्। उनको त्रासको त्यो आतङ्क व्यक्त भएको हो भन्ने अर्थमा मैले हेरेँ उनको, मैले पनि सुनेँ। तर सम्पत्ति शुद्धिकरणको प्रक्रिया यो भनेको ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रक्रिया हो, यो गर्नु हुँदैन भनेर जुन भने उनले, यो ठुलो दिग्भ्रम खडा गर्ने कुरा हो। सम्पत्ति शुद्धिकरणको जुन विधि छ नेपालमा लगभग संसारभरि यही अभ्यास छ। त्यो उनले चाहिँ गलत कुरा अभिव्यक्ति गरेका छन् डाक्टर साहब, मेरो अध्ययनमा।
होइन, अभ्यास यहाँ यस्तो पनि जस्तो यो सेल्फ डिक्लेरेसनको ल्यायो नि एकचोटि रामशरण महतले, मेरो यति छ भन्यो भने त्यसमा कुनै कानुन लाग्दैन भन्ने एउटा ल्याइदिए, अनि मान्छेले डङ्की डङ डिक्लेयर गरे, अनि त्यो सम्पत्तिलाई चाहिँ उनीहरूले शुद्धिकरणै होला त्यो पनि मेरो विचारमा शुद्धिकृत भयो त्यो।
होइन, यहाँ चाहिँ त्यसरी शुद्धिकरणका नाउँमा चोख्याउने प्रपञ्च भएको हुनाले यो गलत तरिकाले यसको दुरुपयोग गरिएको छ यो सम्पत्ति शुद्धिकरणको कानुनको। तर शुद्धिकरण ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रक्रिया चाहिँ होइन, त्यो चाहिँ उनले गलत अभिव्यक्ति दिएका छन्।
अब यसमा विज्ञहरूले विचार विमर्श गरून्। अब मेरो चाहिँ भनाइ के छ सरकारलाई भने, अहिले यो औद्योगिक घराना र उद्यमीहरूको सेक्टरमा हात हाल्ने सरकारको जुन नीति भयो, यसले गर्दाखेरि असुरक्षाको स्थिति र त्रासको स्थिति उत्पन्न भयो। मैले सुनेको विनोद चौधरी नै देशमा छैनन् अरे अहिले। त्यो शङ्कर ग्रुपको के नाम हो, तिनलाई त यिनीहरूले धरपकडै गरे, छोरो चाहिँ जेलमै हो क्यारे, सुदन अग्रवाल। अब
होइन, अब व्यवसायीहरूलाई त्यसरी आतङ्कित गर्नु राम्रो होइन, तर हाम्रा व्यवसायी जो भन्छौँ हामी, उनीहरूले देशमा बस्न लागेको काम पनि गरेका छैनन्, त्यो पनि त भएको छ नि सँगसँगै।
त्यसो भने कसले चाहिँ देशमा लागेको बस्न काम गर्यो त यो देशमा?
उनीहरू पारदर्शी छैनन् डाक्टर साहब, उनीहरूको व्यवसाय पारदर्शी छैन।
माने बाबा माने, कसले चाहिँ यो देशमा बस्न लागेको काम गर्यो त? जसले सिंहदरबार जसले त्यसले, जसले जनयुद्ध गर्यो उसले। यो उद्यमीहरूको त्यो के भएर मिनबहादुरको घराना हो त्यो हो नि त कुरो त
उद्यमीहरूलाई यस्तो बनाउने चाहिँ राजनीतिक दलहरू नै हुन् मुख्य कुरा चाहिँ। तर अब उद्योगीहरूमा पनि पारदर्शिता चाहिँ छैन।
होइन, त्यो मानियो। अब सबै आफ्नो ठाउँमा बसिदियो भने अनि संसार स्वचालित हुने हो नि त।
मुख्य कुरा राजनीति आफ्नो ठाउँमा बस्नु पर्यो।
मुख्य राजनीतिक ठाउँमा भयो बसेर तपाईँ यस्तो जस्तो अहिले नै पनि यही सरकारले पनि तपाईँले यहाँसम्म जे जे गर्नुभयो म देखि नै रहेछ, दुनियाँले देखि नै रहेछ। तर अब चाहिँ त्यस्तो हुँदैन। तपाईँहरूले कसरी राज्यलाई चाहिँ सहयोग गर्नुहुन्छ र कसरी तपाईँहरू मुलुकलाई आत्मनिर्भर बनाउनेतर्फ आफ्नो उद्यमशीलतालाई प्रयुक्त बनाउन सक्नुहुन्छ, त्यति त अब प्रधानमन्त्री एक शब्द नबोलिदिने, अर्को बोल्यो कि पोल्यो हुन्छ जागिर गइहाल्ने, सबै उही त हो नि त। नयाँ भन्थे, अहिले हेर्नु त कस्तो अवस्था आएको। उही स्वास्नीको कुरा आयो, छोराको कुरा आउँछ, बुहारीको कुरा आउँछ, भाग्रे भाग्छ। अनि जब मान्छेलाई नियुक्ति गर्नुपर्ने हुन्छ, कालो रङको भयो भने कालै काला मात्रै, खैरो रङको भयो भने खैरै खैराले मात्रै देखिरहेछौँ होइन हामी। अनि हामीले आशा गर्ने ठाउँ चाहिँ के हो त? अब हामीले अलिकति चाहिँ पोइन्ट आउट गरिदियौँ भने हामी नै कोपित भइहाल्छौँ। अनि कसले चाहिँ ठिक गरेको छ त यो देशमा? पत्रकारले ठिक गरेका छन्, बौद्धिक।
जनताले ठिकै गरेका छन् डाक्टर साहब, यो देशमा जनताले ठिकै गरेका छन्।
अब जनताले पनि अब मेरो विचारमा पुनर्विचार गर्नुपर्ने ठाउँमा पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई। जनताको पनि रोदन सुन्न थालेँ म चाहिँ अहिले यदा कदा। अब स्वचालित नीति भएर परिणाम तलसम्म आयो भनेदेखि कसैलाई पनि बालेन शाह चाहिँदैन, त्यो कुरा मैले माने। तर यहाँ यस्तो बानी बिगारिदिएको छ कि एकचोटि प्रधानमन्त्रीलाई नछोइकन, एकचोटि बालुवाटार नघुसिकन, एकचोटि सिंहदरबार नछिरिकन केही हुन्छ भन्ने कुरा कसैलाई पनि पत्यार लाग्दैन। विश्वासको वातावरण कसरी बनाउने त भनेपछि विश्वासको वातावरण बनाउनको लागि राइट मेन राइट प्लेस र चाहिँ त्यो पोस्टको बेनिफिट व्यक्तिले नपाए पनि सोसाइटीले पाउनु पर्यो। त्यो चाहिँ शिक्षा मार्फत, त्यो स्वास्थ्य मार्फत, शान्ति सुरक्षा मार्फत ती चिजहरूको सुनिश्चितता हुनु पर्यो। लखेटी लखेटिकन कृष्ण मन्दिरको प्राङ्गणमा दुईटा छोराहरू मारिन्छन्। शान्ति सुरक्षा अवस्था यस्तो छ। कति बेर कसमाथि बहुविवाहको बलात्कारको आरोप लाग्ने हो, केही ठेगान छैन। नाङ्गेझार हुन्छ मान्छे। ल एन्ड अर्डर बलियो बनाउनु पऱ्यो कि परेन? अब देशमा कसले गडबड गर्दैछ भन्ने कुरा थाहा पाउनु पर्यो, ताकि अर्कोले बुझोस् यो गर्दा यो हुँदो रहेछ। अब यहाँ त ऊ बले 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 भने बलेलाई नाङ्गे झार बनाएर चाहिँ लुते कुखुरो बनाइसकेपछि अब तारिकमा रिहा भन्दै ओली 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 कार्की आयो कार्की आयो भने केपी ओली मर्नु र बाँच्नु भइसकेपछि फेरि घर गए। अब भोलि के हुन्छ त? सम्पत्ति तँलाई गिरिबन्धु भन्दैछन्। थाहा छ गिरिबन्धुमा के भएको छ भनेर मान्छेलाई? के भयो त गिरिबन्धुमा? ल गिरिबन्धु ठ्याक्कै के अवस्थामा छ? गिरिबन्धु भनेको हो के? क्लियर कुरा थाहा पाउनु पऱ्यो होला नि त। मैले चाहिँ त्यो मात्रै भनेको। गिरिबन्धुमा प्रपञ्च ओलीहरूको होला, तर हाउसले चाहिँ ऐन पारित गरेको भनेर बुझेको छु मैले, जसलाई अदालतले रोकिदिएपछि गिरिबन्धुको कुनै इस्यु नै छैन अब समाजमा। अब तँलाई गिरिबन्धु भन्छन्, अनि के भयो त्यो? के हो गिरिबन्धु भने?
गिरिबन्धु भनेको त्यत्रो ठुलो मुद्दा होइन, तर अब यसो भनौँ भने फेरि कता के भन्नेतिर लाग्छन् मान्छेहरू। जुन तहमा गिरिबन्धु गिरिबन्धु भनिएको छ त्योभन्दा जटिल कुरा त केपी ओलीको पालामा अरू अरू कुरा भएका छन्। तर अब मान्छेको धेरै ठुलो ध्यान चाहिँ चिया बगान अलिक फराकिलै देखिन्छ, त्यसले पनि होला।
चिया बगान हेऱ्यो भने त माथि कन्याम सन्याम सबै खाइसकेको छ यिनीहरूले, सबै सिद्ध्याएको छ।
सिधैसके साङ्घाई ग्रुपले अहिलेसम्म 1 रुपियाँ तिरेको छैन, यो भन्ने हुँदैन।
सबै सकाइसकेको छ यिनीहरूले।
कन्यामको चिया चाहिँ ध्वस्त, सबै त्यहाँको अस्तित्व नामेट हुने प्रक्रियातिर छ त्यो। तर अब त्यो गराउने पनि यिनै दलहरू नै हुन्।
हो, यो चाहिँ मूलभूत कुरा हो नि त। त्यस कारण के गर्नु पर्यो, एउटा श्वेतपत्र जारी गर भनेको छु मैले।
अब मान्छेले गिरिबन्धुमा मात्रै केन्द्रित गरेका छन्, त्यो चाहिँ चल्दैछ, अलि अस्तित्वमा भएको हुनाले त्यसको चर्चा भयो। त्योभन्दा जटिल छ कन्यामको कुरा, तर त्यतातिर कसैको ध्यान छैन।
अनि त्यो भयो नि त कुरो चाहिँ। त्यस कारणले मैले भने पहिला एउटा श्वेतपत्र जारी गर, समग्रमा कहाँ कहाँ के के भएको छ अध्ययन गराऊ। जस्तो भृकुटी कागज कारखाना, भृकुटी कागज कारखाना चाहिँ त्यो कागज कारखाना ड्यामेज गराउने हदमा मात्रै तिनीहरूले गरेको त्यो अपराध होइन नि त। त्यो हत्या र प्लटिङ गरेर माल कमाउने षड्यन्त्र हो नि त।
हो,
यस्ता अपराधीलाई पनि हामीले उन्मुक्ति दिने हो। यस्तोमा केन्द्रित भएर छलफल गर्ने होला नि त हामीले। बाँसबारी छाला जुत्ता कारखाना साउथ एसियाकै सबभन्दा राम्रो मेसिन थियो। पहिलो चरणमा यहाँबाट तिनीहरूले भैरवा लाने निर्णय गरे। दोस्रो चरणमा अहिले त्यो मेसिन कानपुरमा छ भनेर सुनेको छु मैले। गोर्खाले सुनेको छ यो?
त्यहाँ पुर्याउने प्रपञ्च गर्नेहरूलाई माथि पनि अध्ययन हुनुपर्ने हो खासमा। अब यो कहिले कसरी सम्भव होला र डाक्टर साहब यस्तो कुरा?
अब कसरी त राइट म्यान राइट प्लेस हुनु पर्यो। म प्रधानमन्त्री भयो भने 2 महिनाको कुरा हो यो, कि म हुन्न कि तिनीहरू हुँदैनन्, अर्को उपायबाट हुँदैन यो देश। त्यसरी नै जोडिएको देश हो यो। त्यसै जङ्गबहादुर त्यसै जङ्गबहादुर भन्छन् र जङ्गबहादुर भने क्रूर शासक हो। क्रूरता हामीलाई चाहिएको हो र, तर हामी बिग्रेका हौँ। बिग्रिन पाइन्छ? परिवार भाँड्न पाइयो? परिवार बिगार्न पाइयो? कडी कडाउ नगरिकन परिवारै चल्दैन। महिला अधिकार मात्रै भनेर हुन्छ, बालबालिका अधिकार मात्रै भनेर हुन्छ।
अब यहाँ त्यसो हुन खोज्दैछन्, अलिकति सुधारको केही गर्ने हुन् कि भनेर अहिले आशा गरिएको छ यो सरकारसँग।
तर अब विद्यार्थी आन्दोलन घोषणा गरिसके, यहाँ त गर्न पनि दिँदैनन् नि त डाक्टर साहब। स्वतन्त्रता को नि के जाति सबै कुरा चाहिँ भनेर सडकमा आन्दोलनै घोषणा गरिसके विद्यार्थी सङ्गठनहरूले।
होइन, त्यस्तो होइन। अब त्यसो विद्यार्थी आन्दोलन बुझ्ने शैक्षिक नेतृत्व छ कि छैन त, त्यो प्रश्न हो। त्यहाँभित्रको समस्या के हो त? शिक्षा मन्त्रीले अहिले जुन नीति लिएर आइरहेछन् त्यो नीति किन लिएर आयो भने थाहा छ त यहाँका मान्छेलाई? चिनिया छ शिक्षा मन्त्री को हो भनेर? त्यो थाहा पाउनु पऱ्यो नि त पहिला। किन शिक्षा मन्त्री यस्तो नीति लिएर आउँछन्, किन उनले ब्रिज कोर्स रोके थाहा छ त मान्छेलाई? थाहा छैन नि।
थाहा छैन,
भनिदिने बित्तिकै तलबाट यस्तो गरिहाल्छन्, किन बेकारमा ए छोडिदियो बरु, टेन्सन बेकारमा। यसरी टेरिफाई गरेर कुनै शासन चल्छ? गुहियो कुरा चाहिँ त्यहाँ हो। त्यसकारण युनिभर्सिटी सिस्टम नबुझ्ने बाहेक अरूले शिक्षा नेतृत्व लिनै सक्दैन। विद्यार्थीलाई एकैचोटि उसले भनिसक्यो त, हिजो मैले सुनिरहेको थिएँ एउटाले, हामीले एक एक लाखको नारा गऱ्यौँ, जुलुस गऱ्यौँ, सारा कुरा गऱ्यौँ, तर हामीले सिंहदरबारमाथि कहिले पनि आक्रमण गरेनौँ, नारायणहिटीमाथि पनि आक्रमण गरेनौँ। हामीले के त्यस्तो अपराध हामीले गरेको छ? एकदम भ्यालिड कुरा हो। उनीहरूले गरेको अपराध चाहिँ के हो भने त्यो हैसियतलाई प्रयोग गरेर उनीहरू पनि वैयक्तिक फाइदामा लागेका थिए। यो त हामी जस्तो मान्छेलाई त थाहा छ नि त। त्यो नमान्नेलाई कालो मोसो लगाऊ, त्यो त गरिस् नि भाइ, तैँले सिंहदरबार जलाइनस्, तर शिक्षकको माथि साङ्घातिक आक्रमण त गरिस् नि। कुन यस्तो भिसी छैन जसलाई कालो मोसो लगाइनस् तैँले, कुन यस्तो शिक्षक छैन जसलाई कुटिनस् तैँले, त्यो त गरिस् नि। त त्यो कसलाई थाहा छ? जो युनिभर्सिटीबाट हुर्केर आएको छ उसलाई मात्रै थाहा छ यो कुरा। त्यो त गरेको छ तैँले। त्यसपछि मान्छेमा प्रश्न के उठ्यो भने यिनीहरू हुलुजोत गर्ने आवाराहरू हुन् यिनीहरू। विद्यार्थी युनियन भनेको यिनीहरूले आफ्नो फाइदाको लागि दुरुपयोग गर्ने संस्था हो भनेर दुनियाँले बुझिसकेपछि तिमीहरू बदनाम भयो। जसरी दलहरू बदनाम भए त्यसरी तिमीहरू पनि बदनाम छौ। दलहरू माटियामेट भयो भने तिमीहरू कसरी त्यहाँ रहिरहन सक्छौ भन्दैछ दुनियाँले। त यो त भन्न सक्नु पऱ्यो नि त, यस्तो है तिमीहरूले बिगारेको, यहाँ यहाँ तिमीहरूले भ्रष्टाचार गरेका छौ, यहाँ यहाँ तिमीहरूले चाहिँ हैसियत पदीय हैसियतलाई दुरुपयोग गरेर विद्यार्थी युनियनको नेता सेतो कार चढेर हिँड्छ अहिले नै। मैले जिन्दगी बिताएँ युनिभर्सिटी साइकल किन्न सक्दिनँ एउटा, उसले त्यो कसरी गर्न सक्छ त? यो प्रश्नको उत्तर त उसले दिनुपर्छ नि त। हो, त्यसको खोजी हो अहिलेको। तर भन्न सक्नु पऱ्यो नि त, यति शिक्षा प्रणाली बुझ्नु पऱ्यो।
यो भन्न सक्दैनन् डाक्टर साहब।
अनि भन्न सक्दैन कसरी हुन्छ त? अर्कालाई खालि हेपेर भनेर मात्रै हुन्छ र।
मोसो दल्न सक्छन् तर यसको जवाफ दिन त कोही तयार छैनन्। यो यस्तो छ डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, के भन्न चाहनुहुन्छ जे जुन खालको परिवेश र परिस्थिति गुज्रिँदैछ नेपालको, अब बाहिर रहेका नेपालीहरूसँग पनि तपाईँको भेटघाट हुँदैछ, आज यात्रामा जाँदै हुनुहुन्छ, डाक्टर साहबलाई शुभ यात्रा पनि छ। तर अब यहाँको सन्देश के हो, उहाँबाट आइसकेपछि उहाँको सन्देश पनि डाक्टर साहबसँग हामी कुरा गर्छौँ। तर नेपालको जुन परिवेश छ यसलाई त्यहाँ रहेका बाहिर रहेका नेपालीहरूसँग कसरी विमर्श हुनेछ, के सन्देश लानुहुनेछ र अहिलेको परिवेशबारे आम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले अलिकति यो एनआरएनए अन्तर्गत नेपालीहरू ग्लोबल्ली आबद्ध भएका छन्। त्यो एनआरएनए भन्ने पनि फेरि यति चाहिँ विवादित र सन्दिग्ध भ्रष्ट संरचनाको रूपमा थियो। यहाँ दलका नेताहरूको र दलहरूको स्थिति जस्तो हो त्यो पनि त्यस्तै थियो। एमालेको अलग, माओवादीको अलग, काङ्ग्रेसको अलग यस्तो थियो। अब रासोपाको पनि अलग हुने होला। अहिलेको द्वन्द्व चाहिँ त्यो हो कि अथवा त्यो होला भनेर हत्तनपत्त उनीहरूले चाहिँ एकीकृत महाधिवेशन गरेर भर्खर एउटा एनआरएनए को नेतृत्व पनि बनाएको छ उनीहरूले। त्यो युद्ध विराम होला जस्तो लाग्छ मलाई अहिलेलाई। तर नेपालीहरू जस्ता देशभित्र छन् त्यस्तै देश बाहिर छन्, त्यो भन्नुपर्दा चाहिँ मलाई एकदमै पीडा हुन्छ। त्यसकारण उनीहरूलाई मेरो भन्नुपर्ने कुरा चाहिँ के हो भने तिमीहरू हामी जस्तो चाहिँ हुनु हुँदैन है भाइ हो। हामी त गयौँ गयौँ, तिमीहरू जानु हुँदैन। हामीले कुनै प्रणाली निर्माण गर्न सकेनौँ, योग्यता क्रम भएन, पारदर्शिता भएन, त्यसपछि हामी यस्ता भयौँ। तिमीहरू पनि हामी जस्तै भयो भने तिमीहरूले अङ्ग्रेजी बोलेको, सुट लगाएको, टाई लगाएको त के पनि अर्थ भएन नि। कि त्यो नलाउनु पऱ्यो, दौरा सुरुवाल लाएर तल इन्जार तुन्द्रुङ्ग झुन्डिने खालको हुन्छ नि, कि त्यस्तै लाएर लङ्गर लङ्गर हिँड्नु पऱ्यो। होइन, सुट टाई लाउने भने मेन्टेन गर्नु पऱ्यो नि त। विश्वभरिका नेपालीहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ यो हो, झगडा नगरौँ, मिलौँ, दलीयकरण नगरौँ। दलीयकरण गर्नाले त यस्तो भयो त। हेर त अहिले दलीयकरणको बाई प्रोडक्ट कस्तो भयो त? दलले म दल हुँ भन्न सक्ने स्थिति भइदिएन। एउटा अर्को प्रवृत्ति राजसत्तामा हाबी भयो, मुलुक अर्को सङ्क्रमणमा गयो। त्यो बोझ त बोक्नुपर्ने त हामीले नै होला नि त भोलि। यो यसको कारक को हो त भन्दा त्यो त यिनीहरू नै हो।
त्यसकारण यो काम बाहिर गर्नु उचित हुँदैन। बाहिरका साथीहरूलाई मेरो भन्नु यो हो, भित्रका साथीहरूलाई चाहिँ मेरो भन्नु के हो भने कतै हामी पनि यो सबमा जिम्मेवार त छैनौँ, कतै हाम्रै कारणले यस्तो भएको त होइन, खबरदारी त गर्नुपर्ने होला नि त। मैले जाँदै जाँदै पूर्व प्रधानमन्त्री झलनाथ खनालको इन्टरभ्यू ल्याएको छु रूपान्तरणमा। मैले अनेक उहाँलाई यो सोध्न खोजेँ, तपाईँहरू त आदर्श हुनुहुन्थ्यो, तपाईँहरूको नाम हेरेर तपाईँहरूको विचार सुनेर हामीले जीवन अर्पण गऱ्यौँ, तर तपाईँहरूले त्यो अनुसार गरेको त पाइएन त, किन यस्तो भएको होला भनेर सोधेँ। अनेक मैले यो प्रश्नको उत्तर उहाँबाट चाहेँ, तर गतिलो गरी त्यसको जवाब आइरहेको छैन त्यहाँ। तपाईँ के अहिले पनि आफूलाई नै ठिक भन्न खोज्दै हुनुहुन्छ कि के कुरा हो भन्ने प्रश्नको सेरोफेरोमा म थिएँ होइन। तर उहाँहरू अहिले पनि सुविचारित जस्तो देखिनुहुन्न, स्पष्ट ढङ्गले के भएको भन्न सक्नुहुन्न। सरकारी संयन्त्रहरूले भन्न सक्नुपर्छ नि त, कसरी जलेको सिंहदरबार भन्न सक्नु पर्दैन? जागिर मात्रै खाएर हुन्छ? कसैले त भन्नुपर्छ होला नि के भएको भनेर। यसरी अन्यलतामा देश सिद्ध्याउने प्रपञ्च हो यो, यो ख्याल ख्याल कुरा होइन यो। हो, यसमा एकचोटि गौर गर्ने गरिदिएको खण्डमा मलाई चाहिँ प्रसन्नता हुन्छ। अब यस्तै हो के मुला देश के हो भन्ने नै लागेको हो भने त म एक्लैले बचाएर त केही पनि बच्दैन। त्यसकारण आज अन्तर्राष्ट्रिय विमानस्थलमा पनि साथीहरू आउँछन् होला, मैले यही भन्ने विचार गरेको छु कि भाइ एक हप्ता देश बचाइराख्नु है, फर्केर आउँछु म, यही सन्देश हो मेरो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।